गाउँको छेउमा एउटा पुरानो खेत थियो। त्यो खेतमा पहिले धनबहादुर किसान नामको मेहनती किसान काम गर्थ्यो। ऊ बिहानदेखि रातसम्म खेतमै पसिना बगाउँथ्यो। तर एक वर्ष भयानक बाढी आयो। सबै बाली बग्यो, ऋण बढ्यो अनि एक रात धनबहादुर अचानक हरायो। गाउँलेले भने, उनी खेतमै मरेछन्। त्यसपछि त्यो खेत सुनसान भयो। राति त्यहाँबाट हलो जोतेको आवाज आउँथ्यो। कसैले नदेखिने गोरु कराएको सुनिन्थ्यो। गाउँका मानिसहरू साँझ परेपछि त्यो बाटो हिँड्न छोडे। एक दिन रमेश नामको युवक साथीहरूसँग बाजी थापेर राति खेतमा गयो। आकाश कालो थियो, हावाले सुक्खा धानका पात हल्लाइरहेको थियो। अचानक उसले टाढा एउटा मान्छे देख्यो, पुरानो धोती लगाएको, काँधमा हलो बोकेको किसान। उसको अनुहार देखिँदैनथ्यो। रमेशले डराउँदै सोध्यो, को हुनुहुन्छ? त्यो किसान बिस्तारै फर्कियो। उसको आँखा रातो बलिरहेको थियो, शरीर माटोले भरिएको। भारी स्वरमा उसले भन्यो, मेरो खेत कसैले जोत्न पाउँदैन। त्यत्तिकैमा जमिन आफै काँप्न थाल्यो। रमेशको खुट्टा हिलोमा फस्यो। उसले भाग्न खोज्यो, तर पछाडिबाट हलो घिसार्ने आवाज नजिकिँदै आयो, चर्र चर्र। अचानक उसको काँधमा चिसो हात पर्यो। रमेश कराउँदै बेहोस भयो। भोलिपल्ट गाउँलेहरूले उसलाई खेतको बीचमा भेटे। उसको कपाल सेतो भइसकेको थियो। होस आएपछि उसले केवल एउटा कुरा दोहोर्यायो, त्यो किसान अझै आफ्नो खेत जोतिरहेको छ।